केही समय अघि नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावल अब के गर्लान्, कुनै अर्को पार्टीमा प्रवेश गर्लान् कि नगर्लान्, अहिले धेरैलाई यो जिज्ञासा लागिरहेको छ। कतिपयले नेकपा समाजवादीमा प्रवेशको आकलन गरिरहेका छन्। यता भीम रावल भने आफ्ना शुभचिन्तकलाई भेटेर अबका दिनमा के गर्ने र कसरी अगाडि जाने भन्ने छलफल चलाइरहेका छन्। उनी अब केही दिनमा पत्रकार सम्मेलन गरेर आफ्नो आगामी कदमबारे खुलाउने उनका निकटका एक नेताले जानकारी दिएका छन्। शुक्रबार या शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर भण्डाफोर गर्नुहुन्छ। उनले भने कुनै पार्टीमा प्रवेश गर्नुहुन्न, आफ्नै नयाँ पार्टी खोल्नुहुन्छ। उनी निकट धेरैजसो नेता कार्यकर्ताले पुरानो पार्टीमा जानुभन्दा पनि नयाँ पार्टी खोलेर अगाडि जाँदा उपयुक्त हुने सुझाव दिएको बुझिएको छ। रावलले पत्रकार सम्मेलन गरेर भण्डाफोर गर्ने र देश दौडामा निस्कने तयारी गरेको बुझिएको छ। देश दौडामा जाँदा सुरुमा आफ्नो प्रभाव क्षेत्र अथवा गृह प्रदेश सुदूरपश्चिममा आउनेछन्। एमालेबाट निकालिएपछि रावलले आफू विरुद्ध सत्ताको उन्मादमा स्वेच्छाचारी र निरङ्कुश कदम चालिरहेको टिप्पणी गरेका छन्। उनले कारबाही गर्ने ओलीको न्यायपूर्ण निर्णयको विरोध गर्न समेत अपिल गरेका छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई बुधबार एमालेको सचिवालय बैठकले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। 2079को मङ्सिरमा चितवनमा सम्पन्न भएको एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग रावलले प्रतिस्पर्धा गरेका थिए। तर रावल पराजित भए। ओलीको इच्छा विपरीत प्रतिस्पर्धा गरेपछि रावल ओलीको आँखाको तारो बनेका थिए। रावल एमालेमा माधव कुमार नेपाल निकट नेता मानिन्थे। तर एमाले विभाजन गरे। नेकपा एकीकृत समाजवादी गठन गर्दा रावलले नेपालको साथ छोडे। 10 बुँदे सहमति गर्दै रावल एमालेमै रहे। त्यसबेला ओलीले लेखराज भट्टलाई सुदूरपश्चिमको इन्चार्ज कायम राखे। रावललाई उपाध्यक्षकै भूमिका सीमित राखे। पार्टीभित्र ओलीको कट्टा आलोचना रावल अध्यक्षमा प्रतिस्पर्धा गरे यता ओलीको खेदैमा परे। त्यसपछि रावल एमालेमा सक्रिय भूमिका रहेनन्। यसबीच एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा रावलसँग संवाद गर्न 3 सदस्य समिति पनि बनायो। सचिव लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति रावलसँग छलफल पनि गर्यो, तर रावल र ओलीबीचको तिक्तता मेटाउन सकेन। 2080 साउन 30 गते अध्यक्ष केपी शर्मा ओलीले रावलसँग संवाद गरेका थिए, तर रावललाई पार्टीमा काम गर्ने वातावरण बनेन। सधैँजसो ओलीको विरोध र पार्टीलाई विधान समेत नचलेको भन्दै आलोचना गर्दै रावल अन्तत बुधबार एमालेबाटै निष्कासित गरिएको थियो।